यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँहरूको अगाडि मैले विगतमा एउटा भिडियो लिएर आएको थिएँ। हाम्रो मलेसियाबाट एकजना विश्वासी तथा अगुवा नै हुनुहुन्छ। उहाँ पनि मलेसियामा रोजगारको सिलसिलामा उहाँ मलेसिया जानुभएको थियो विगत 10 वर्ष अगाडिदेखि र उहाँको अपडेट उहाँले गराउनु भएको थियो कि त्यहाँ लकडाउनको अवस्था कस्तो छ, नेपालीको अवस्था कस्तो छ। त्यस्तै गरिकन अहिले चाहिँ युरोपमा, विशेष त युरोपलाई यो कोरोना भाइरस कोभिड-19ले विशेष आक्रान्त पारेको बेलामा त्यहाँ चाहिँ नेपालीहरूको अवस्था कस्तो छ, लकडाउनको अवस्था कस्तो छ, अनि त्यहाँ विद्यार्थीहरू पनि छन्, कोही रोजगारको सिलसिलामा छन्, कोही त्यहाँ वैधानिक रूपमा हुनुहुन्छ भने कोही अवैधानिक रूपमा पनि हुनुहुन्छ होला, भिसा सकिएर पनि। र त्यहाँ चाहिँ चर्चहरूको अवस्था कस्तो छ र त्यहाँ विश्वासीहरूको अवस्था कस्तो छ, केही जानकारी मोटामोटी तपाईँहरूलाई जानकारी दिनको निम्ति मैले आजको यो कार्यक्रम बनाउने प्रयास गरेको छु। र यसमा मलाई साथ दिँदै हुनुहुन्छ जर्मन अवस्थित एकजना अगुवा दाजु हुनुहुन्छ, डम्बर अधिकारीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी सम्पर्क गरौँ। डम्बर दाजु, जय मसीह।
जय मसीह, नमस्कार।
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
धन्यवाद हजुरलाई।
हजुरको नाम त मैले जानकारी दिएँ हाम्रो दर्शकवृन्दहरूलाई, हजुरको अलिकति ब्याकग्राउन्ड, हजुरको बारेमा अलिकति विस्तारमा बताइदिनु भएदेखि हामी आभारी हुने थियौँ।
म डम्बर अधिकारी, नेपालभन्दा बाहिर 33 वर्ष भयो, जर्मनीमा बसेको 30 वर्ष भयो। जर्मनीमै हाम्रो 30 वर्षदेखिको Bringing the Gospel Back to the Europe भन्ने संस्था छ, IMF, international missionary fellowship. यसले चाहिँ चर्च प्लान्टिङको प्रोजेक्टको बारेमा अगाडि बढिराखेको छ। मल्टिकल्चर सोसाइटीमा कसरी मण्डलीहरू स्थापना गर्ने भन्ने बारेमा। मेरो भ्रमण चाहिँ 28 मुलुक हो र सेवकाईको देशहरू चाहिँ मैले रिचिङ गरेको, प्रभुले मलाई चलाउनु भएको देशहरूको चाहिँ 125 मुलुकका मानिसहरूलाई प्रभुको सुसमाचार प्रचार्ने उहाँले मलाई ग्रहण भन्नु, उहाँले मलाई यो सुअवसर
जिम्मा दिनुभएको छ।
अनि 400भन्दा बढी कन्फरेन्स साथै विभिन्न चर्च र मण्डलीहरू र टेलिभिजन रेडियोमा बोल्ने मौका उहाँले दिनुभएको छ। यी सबै कुरा चाहिँ उहाँको अनुग्रह भएको हो। तिनवटा छोराछोरी हुनुहुन्छ अनि दुईवटा छोराहरू, एउटा छोरी, सबैजना विश्वासी। मेरो परिवार झन्डै 25 जना काठमाडौँमै हुनुहुन्छ, उहाँहरू सबै विश्वासी नै हुनुहुन्छ। कति सेवकाईमै हुनुहुन्छ र मेरो एउटा श्रीमती हुनुहुन्छ, उहाँ स्विजरल्यान्डको हुनुहुन्छ। अनि म चाहिँ हजुर आइएमएफको डाइरेक्टर भएँ।
अनि अहिले जर्मनमा हजुर कुन ठाउँमा भन्नुभयो अरे?
म बस्ने त जर्मनीमा नर्थमा बस्छु।
ए, नर्थमा बस्नुहुन्छ। अनि त्यहाँ पनि लकडाउनकै अवस्था छ होला अहिले?
तपाईँलाई सरस्वती भन्नुपर्दाखेरि जर्मनी साथै अरू युरोपियन देशहरूमा सबै ठाउँ एउटै सिस्टम, एउटै अवस्था, एउटै सिस्टम छ, लकडाउन नै छ।
अनि त्यहाँ नेपालीहरूलाई, म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ डम्बर सर, नेपालीहरूलाई चाहिँ यो सङ्क्रमित भएका नेपालीहरू चाहिँ केही सङ्ख्यामा तपाईँहरूलाई केही जानकारी छ, कति छन्?
अहिले नै म जर्मनीको बारेमा बताउन सक्दिनँ, किनभने मैले पुरा इन्फर्मेसन पाइसकेको छैन, किनभने मैले अरू देशमा बिजी हुन पर्यो। यो दोस्रो पटक गर्नुपर्ने हुन्छ होला। पुरै डाटा नपाइकन चाहिँ, इन्फर्मेसन नपाइकन बोल्दाखेरि त्यति स्वाभाविक हुँदैन होला। यदि तपाईँ चाहनुहुन्छ भने म स्विजरल्यान्डबाट सुरु गर्नेछु।
ए हुन्छ हुन्छ, प्लिज।
हुन्छ, स्विजरल्यान्डमा चाहिँ 311 जना नेपालीहरू दूतावासबाट जानकारी हुन आएको छ। कोरोनाबाट चाहिँ 5 जना नेपाली आक्रमित हुनुहुन्थ्यो, तर कसैको ज्यान गएको छैन। अनि वृद्धहरूलाई चाहिँ घरमै गाडीहरू आउँछन्, अनि ड्राइभरहरू आएर सामानहरू किन्न पर्छ कि आफै जाने कि भन्ने सहुलियत एकदम राम्रो सरकारले जुटाइदिएको छ। र त्यहाँका जवानहरूलाई चाहिँ आफै गएर सामान किन्न सक्छन्।
अनि यताउता घुमडुल गर्नलाई चाहिँ इजाजत छैन। स्विजरल्यान्डका मानिसहरू अति नै शिक्षित भएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो डिसिप्लिनलाई पालन गर्छन् र त्यहाँको सरकारको आदेश कानुनलाई पालन गर्नुभएको छ। यी सबै स्रोत चाहिँ मैले हाम्रो वरिष्ठ पास्टर इन्द्रलाल श्रेष्ठ जो ब्यार्न स्विजरल्यान्डमा बस्नुहुन्छ उहाँबाट लिएको छु। यस्तै क्रमशः
अनि त्यसपछि अर्को मुलुक?
अर्को मुलुक मैले चाहिँ अब म बेल्जियमको बारेमा बोल्न गइराखेको छु। बेल्जियममा झन्डै 7000 नेपालीहरू हुनुहुन्छ, 40 नेपाली विश्वासीहरू हुनुहुन्छ। अहिलेसम्म कुनै पनि नेपालीलाई कोरोना लागेको छैन। सरकारले कडा कानुन बनाएको छ। त्यहाँको जनताहरूलाई र परिवार अनुसार र व्यवसाय अनुसार गाँस बासको राम्रो सुविधा दिएको छ। स्रोत चाहिँ पास्टर मुक्ति गुरुङ बेल्जियमबाट मैले लिएको छु।
अनि त्यसपछि
अब तेस्रो नम्बरमा आउँछ पोर्तुगलबाट। पोर्तुगलमा झन्डै 25देखि 35,000 भन्ने अनुमान लगाइन्छ नेपालीहरू बसोबास गर्नुभएको छ। त्यहाँ 25जना नेपालीलाई कोरोना लागेको, तर अझसम्म कसैले ज्यान गुमाउनु परेको छैन। पोर्तुगलमा सरकारले आफ्नो जनतालाई घाँस बाँसको राम्रो सुविधा दिएको छ। युरोपियन कानुन अनुसार व्यक्तिको डाटा उपलब्ध नगराउने भएकोले यकिन भन्न चाहिँ गाह्रो भएको छ। यो चाहिँ स्रोत मैले हाम्रो राजकुमार थापाज्यूबाट लिएको छु र उहाँलाई धन्यवाद दिँदछु।
अरू?
अर्को लग्जमबुर्गमा, नम्बर 4मा लग्जमबुर्गबाट मैले लिएको छु। लग्जमबुर्गमा धेरै नेपालीहरू हुनुहुन्छ, 400 प्राय त्यहाँका नेपालीहरू हुनुहुन्छ र त्यहाँ त्यति धेरै नेपाली सानो देशमा हुँदाखेरि पनि अझसम्म त्यहाँ नेपालीहरूलाई कोरोनाले छोएको छैन र छुन नपरोस्। अनि त्यहाँको सरकारले चाहिँ सम्पूर्ण नेपालीहरूलाई साथै त्यहाँको जनतालाई अति सुरक्षित राख्नुभएको छ र व्यवस्था अति नै राम्रो गरेर दिनुभएको छ। यो सम्पूर्ण चाहिँ स्रोत मैले राधा भट्टराई र त्यहाँका नारायण गुरुङ सरबाट चाहिँ लिएको छु। अर्को आयो इटालीबाट। 1500 जति नेपाली भएको अनुमान गरिन्छ। नेपाली कोही पनि कोरोनाबाट सङ्क्रमित हुनु परेको छैन। त्यहाँका सरकारले जनतालाई अति नै राम्रो सुविधा दिएको छ, तर अझै पनि त्यहाँ व्यवस्थापनलाई अलि राम्रो बनाउने सरकारले चाहिँ विचार गर्दैछ। किनभने धेरै जनता त्यहाँ मर्नु भएको कारणले, ज्यान गुमाउनु भएको कारणले अझै पनि सरकारले त्यहाँ थप कुनै राम्रो सुविधाहरू दिन चाहँदैछ, कसरी भविष्यमा सुरक्षित गर्ने भन्ने कुरोमा। यो चाहिँ स्रोत मैले त्यहाँका वरिष्ठ व्यक्ति हुनुहुन्छ पास्टर बर्नाबास भन्ने कि अब एल्डर बर्नाबास भन्ने, उहाँ परिवार सहितै हुनुहुन्छ, उहाँबाट लिएको छु।
भनेपछि इटलीमा 1500 जना मध्येमा एकजना पनि नेपाली यो कोरोनाबाट सङ्क्रमित हुनुहुन्न।
उहाँ बर्नाबास सरको सूचना अनुसार एकजनालाई पनि लागेको छैन भन्ने उहाँले मलाई यो सूचना दिनुभएको छ।
अनि अर्को देश?
स्पेनमा कति हुनुहुन्छ नेपाली भन्ने कुरो चाहिँ यकिन भन्न सकिएन, तर त्यहाँ एकजना मोहन गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ 15जना नेपालीलाई कोरोना लागेको भनेर उहाँले बताउनु भएको छ। तर अहिलेसम्म कोरोना लागे तापनि नेपालीले ज्यान गुमाउनु चाहिँ परेको छैन। स्पेनको सरकारले पनि गाँस बासको राम्रो सुविधा दिएको छ। लकडाउन छँदैछ, सबै युरोपमा उस्तै सिस्टम हो। त्यस कारणले गर्दाखेरि यो स्रोत चाहिँ मैले मोहन गुरुङ स्पेनबाट लिएको छु।
अनि
अर्को आयो डेनमार्क। डेनमार्कमा लगभग 4000 नेपालीहरू हुनुहुन्छ। एकजनालाई कोरोना लागेको जानकारी छ, तर उहाँले ज्यान गुमाउनु परेको छैन। त्यहाँका काम र व्यवसाय अनुसार सरकारले त्यही हिसाबले नै राम्रो घाँस बाँसको बन्दोबस्त गरेको छ। तर विद्यार्थीहरूलाई भने अलिकति समस्या परेको देखिन्छ, किनभने विद्यार्थीहरूले विकेन्डमा काम गरेर पढ्नुपर्ने अवस्थामा अहिले उहाँहरूले काम गर्ने ठाउँ, व्यवसाय गर्ने ठाउँ सबै कम्पनीहरू साथै होटलहरू बन्द भएको कारणले उहाँहरूलाई चाहिँ अलिकति फाइनेन्सको समस्या देखिन्छ। यो स्रोत चाहिँ मैले हाम्रो पास्टर गुरुबा उत्तम उप्रेतीबाट लिएको छु, डेनमार्कबाट।
अनि अरू राष्ट्र, हजुर निरन्तर बोल्दै गर्नुभयो हुन्छ गुरुबा।
हस्, हस्, हस्। अहिले चाहिँ मसँग यति नै आएको छ स्रोतमा। अझै पनि आधाभन्दा बढी मुलुकमा मैले जानकारी लिँदैछु। विभिन्न हाम्रा यो सूचना दिने मेरा प्रियजनहरू चाहिँ बिजी हुनुभएको कारणले मैले पुरै के भन्छ जानकारी लिन सकेको छैन। यति मात्रै अहिले दिन्छु।
हुन्छ, ठिकै छ।
पटक चाहिँ म बाँकी दिन सक्छु, किनभने यो खोज तलास मलाई समय कम्ती भएको कारणले मलाई माफ गर्नुहोला।
हुन्छ, मैले हजुरले होइन गुरुबा, हजुरले यो जानकारी पनि धेरै नै दिनुभएको, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यी त भए सङ्क्रमित भएका र नभएका अथवा मृत्यु भएका नभएकाहरूको केही डाटा हजुरले प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग हामी पछि पनि जानकारी लिनेछौँ। अब केही कुराहरू म हजुरलाई सोध्न चाहेँ, जस्तो नेपालीहरू त्यहाँ हजुरले जति पनि राष्ट्रहरूको नाम लिनुभयो, त्यहाँ नेपालीहरू र त्यहाँका स्थानीय बासिन्दाहरूप्रति त्यहाँको स्थानीय सरकारले कुनै भेदभाव जस्तो अथवा नेपालीहरूलाई जस्तो अस्ट्रेलियामा हामीले के सुन्यौँ भन्दाखेरि त्यहाँ आएका विद्यार्थीहरूले तपाईँहरू कि आफ्नो स्वदेश फर्कनुहोस् कि तपाईँहरू आफ्नो व्यवस्था आफै गर्नुहोस्, हामीले हाम्रो ग्राह्यतामा केवल यहाँका स्थानीय बासिन्दा मात्रै पर्छन् भन्ने कुरा चाहिँ अस्ट्रेलियाबाट खबर आयो। त्यस्तो खालको न्युजहरू हजुरले सुन्नमा आएको छ कि छैन युरोपमा?
मैले अझसम्म यस्तो प्रकारको न्युज सुन्न परेको छैन, सुन्नमा आएको पनि छैन। मेरो अनुभवमा युरोपियन सरकारले अथवा युरोपका मानिसहरूले त्यस्तो दोस्रो र तेस्रो नागरिकको हिसाबले हेर्दैन, किनभने उहाँहरूको नजर चाहिँ ख्रिस्ट प्रभुको नजर भएको कारणले उहाँहरूले त्यो क्लास सिस्टम गर्दैन भन्ने मैले विश्वास गरेको छु। हुनसक्छ कता कमजोरी भयो होला, त्यो हुन्छ नै हुन्छ, तर त्यस्तो प्रकारले चाहिँ व्यवहार गरेको मैले अझसम्म थाहा पाएको छैन।
अनि त्यहाँ रहेका जुन नेपालीहरू पनि कति काम गर्न नपाएका, तर उनीहरूलाई खाना पिउन र भाडा तिर्न त र दैनिक जीवन त जिउनै पर्यो, अनि उनीहरूको निम्ति सरकारले भत्ताको व्यवस्था पनि गरेको छ होला नि?
स्विजरल्यान्डमा चाहिँ व्यवसाय अनुसार भत्ताको व्यवस्था गरेको रहेछ। जर्मनीमा प्रायःजसो सबैजनाले काम गर्नुभएको छ, आफ्नो आफ्नै व्यवसाय भएको कारणले गर्दाखेरि त्यति समस्या देखेको छैन। तर विभिन्न यहाँ चाहिँ भनौँ प्रोजेक्टहरू विभिन्न ग्रुपका मानिसहरूले पनि आफू आफै भोलिन्टियर पनि गर्दै हुनुहुन्छ। मैले थाहा पाए अनुसार एनआरएन जर्मनीले पनि त्यहाँ केही सहायताको त्यहाँ केही छ भनेदेखि हामीलाई सम्पर्क गर्नु भनेर चाहिँ उहाँहरूले पनि केही खाद्यान्न अथवा फाइनेन्सहरू जम्मा गरेको पनि मैले देख्न आएको छु। तर यकिन मलाई थाहा नभएको कारणले म धेरै यस विषयमा बोल्ने छैन। तर अरू देशमा चाहिँ नेपालीहरू सक्षम हुनुहुन्छ, अनि त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यस्तो 2-4 महिनाको लागि चाहिँ समस्या नहुने देखिन्छ, खान पिउनुको लागि र बाँसघाँसको लागि।
अनि नेपालमा पनि लकडाउनको अवस्था छ र नेपालमा कति दैनिक मजदुरी गरेर छाक टार्ने जमात पनि ठुलो छ, जनसङ्ख्या ठुलो छ र उहाँहरूको निम्ति नेपालबाट कुनै सहयोगको निम्ति याचना अथवा भनौँ मागहरू तपाईँहरूको उहाँको क्रिस्चियन समुदायको बिचमा चाहिँ यहाँबाट केही त्यस्तो मागहरू आइपुगेको अथवा तपाईँहरूले नै उहाँको हामी क्रिस्चियनहरू अथवा नन क्रिस्चियनहरू अथवा उहाँको सरकारले चाहिँ अब नेपालको निम्ति सहायता पुर्याउनु पर्छ भन्ने त्यस्तो केही सोच बनाउनु भएको अथवा केही पहल कदमी गर्नुभएको, पहल गर्नुभएको केही त्यस्तो सुन्नमा आएको छ हजुरलाई?
अझसम्म त्यस विषयमा सुन्नमा आएको छैन र विभिन्न व्यक्तिहरूले आफ्ना आफ्नै मण्डली यहाँ नेपालबाट आउनुभएका क्रिस्चियनहरूको आफ्ना आफ्नै मण्डली, आफ्ना आफ्नै परिवार छ, विभिन्न पृष्ठभूमि, त्यस कारणले उहाँहरूले आफू आफै नै भोलिन्टियर हिसाबले चाहिँ गर्न सक्ने उहाँहरूले गरि नै रहनु भएको छ। तर खास गरी ग्रुप ग्रुपलाई चाहिँ यसरी ठुलो रकम अथवा कुनै पनि प्रोजेक्टको लागि चाहिँ मैले भनेर रकम उठाउने कुराहरू चाहिँ मैले सुनेको छुइनँ। तर व्यक्ति व्यक्तिले चाहिँ आफ्नो आफ्नो परिवार अथवा आफ्नो आफ्नो आफन्तहरूलाई मण्डलीहरूमा चाहिँ उहाँहरूले मिहिनेत गर्नुभएको छ, दिइराख्नु भएको छ प्रार्थनासहित। अब कति कुराहरू प्र्याक्टिकलमा पनि उहाँहरूले गर्नुभएको मैले सुन्नमा आएको छ र सुनिराखेको पनि छु।
अब डम्बर सर, हजुरलाई मैले अलिकति आत्मिकी कुराहरू केही सोध्न चाहेँ। जस्तो बाइबल अनुसार चाहिँ बेला बेलामा यो महामारी आउनु, रूढीहरू आउनु परमेश्वरद्वारा, परमेश्वरले चाहिँ हुन दिनुहुन्छ। यो चाहिँ मानिसहरूमा व्याप्त पापको कारणले र परमेश्वरको आज्ञा नमानेको कारणले हो भनेर पनि कति अगुवाज्यूहरूले भन्नुहुन्छ। अनि युरोपका मान्छेहरू योभन्दा अगाडि त कस्तो गर्थे कुन्नि, उनीहरूको चर्चमा के भूमिका थियो, तर अहिले चाहिँ हामीले न्युजहरूमा हेर्न सक्छौँ कि उहाँहरू कति बाटो बाटोमा प्रार्थना गरेर बसेको। अब हामीले नसक्ने भयौँ, हाम्रो मानवीय क्षमताले यो महामारीलाई रोक्न सक्दैनौँ, तर अब चाहिँ परमेश्वरमा मात्रै हामी शरण पर्न गयौँ भने उनीहरू चाहिँ बाटो बाटोमा प्रार्थनाहरू गरेर रोइ रोइ प्रार्थनाहरू गरेको त्यो दृश्यहरू, भिडियोको क्लिप्सहरू चाहिँ हामीले हेर्न पाएका छौँ। के छ अहिलेको अवस्थामा साँच्चै नै मानिसहरू चाहिँ साँच्चै नै पश्चातापी भएर परमेश्वरको चरणमा जान लागेको अथवा गएको तपाईँले अनुभूति के गर्नुभएको छ, के बताइदिन सक्नुहुन्छ?
सृष्टिकर्ताले मानिसलाई बनाउँदाखेरि उहाँसँग समय बिताउनलाई, उहाँसँग चाहिँ फेलोसिप गर्नलाई, उहाँसँग सङ्गति गर्नलाई बोलाउनु भएको हो। तर मानिसहरूले भुले उहाँसँगको सङ्गतिलाई। उहाँ अल्फा र ओमेगा, आदि र अन्त हुनुहुन्छ। मानिसले बिचमा चाहिँ जति नै परमेश्वरलाई भुल्ने कोसिस गरे तापनि र आफ्नै सङ्घर्ष र आफ्नै मिहिनेतले कमाएको भनेर उहाँहरूले धन सम्पत्ति घमण्ड गरे तापनि अब केही वर्ष पहिला नेपालमा पनि करोडपतिहरू भुइँचालोले चाहिँ रोडपति भएका थिए। खास गरी हामीले परमेश्वरलाई भुल्न हुँदैन। परमेश्वरलाई भुल्यौँ भनेदेखि बिचबिचमा यस्ता सङ्कटहरू आउन सक्छ, किनभनेदेखि हाम्रो परमेश्वर चाहिँ प्रेमी परमेश्वर पनि हुनुहुन्छ र उहाँ डाही परमेश्वर पनि हुनुहुन्छ। उहाँले आफ्नो महिमा अरूलाई दिन चाहनुहुन्न र उहाँले चाहिँ सधैँ नै मानिसप्रतिको सङ्गति रुचाउनुहुन्छ अनि उहाँलाई यो ग्रहण योग्य पनि हुन्छ। मानिस उहाँतर्फै फर्केको उहाँ चाहनुहुन्छ। तर मानिसले अति नै पाप गरेर चाहिँ उहाँलाई भुल्न कोसिस गर्यो भने यो दण्ड आउनु त्यति यो चाहिँ कुनै नौलो कुरो पनि होइन भन्ने मैले बुझ्दछु। म आफै पनि विश्वासी भएको कारणले परमेश्वरसँगको नजिकपन चाहिँ हामीले कहिले पनि गुमाउनु हुँदैन। तर युरोपले अथवा कुन जुनसुकै विकसित देशले पनि परमेश्वरलाई भुल्न कोसिस गर्यो भनेदेखि अन्तिममा गएर त परमेश्वरले फेरि उहाँलाई फर्काउनको लागि यी कुराहरूलाई हुन दिन आउनु पनि सक्छ, अथवा मानिसको भुल र त्रुटि र मानिसको आफ्नै प्रयासले पनि यस्ता कुराहरू आउन सम्भव छ। तर कति कुरा चाहिँ हामीले यो पनि विचार गर्नुपर्छ कि परमेश्वरले हामीलाई ज्ञान बुद्धि विवेक दिनुभएको छ, नियम कानुनलाई हामीले पालन गर्नुपर्छ अनि हामीले चाहिँ हाम्रो नैतिकलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो कोरोना आफैभित्र आउँदैन जबसम्म तपाईँ बाहिर जानुहुन्न, तपाईँले ल्याउनु भयो भने मात्रै आउँछ भन्ने कुरालाई चाहिँ धेरै प्रश्नको एउटै उत्तर चाहिँ हामीलाई सरकारले चाहिँ यसरी लकडाउन गरिदिनु भएको चाहिँ हाम्रै सुरक्षाको लागि हो, हाम्रै परिवारको लागि, आफ्नो जीवनको लागि हो। सरकारको यहाँ केही दोष छैन। सरकारले चाहिँ जुनसुकै ठाउँमा पनि राम्रो प्रकारले चाहिँ भन्दै हुनुहुन्छ कि तपाईँहरू बाहिर नजानुहोस्। जसरी नोहको पालोमा नोहले चाहिँ भनिराखेको थियो, ए परमेश्वरले मलाई यसो भन्नुभएको छ, आऊ बाँच, आऊ पश्चाताप गर, आऊ फर्क भनेर त्यत्रो वर्षको सम्म पानी जहाज बनाउँदाखेरि मानिसहरूले चाहिँ उहाँलाई चाहिँ खिसी गर्थे, जिस्काउँथे, त बुढो बौलाएको पागल भए, तँलाई केही पनि थाहा छैन भन्थे। अन्तिममा गएर नोहको 8 जना परिवारलाई मात्रै प्रभुले बचाउनु भएको। अनि अन्तिममा गएर बाहिरका मानिसहरूले ए नोह हामीलाई बचाऊ, ए नोह हामीलाई बचाऊ भनेर कराउँथे। परमेश्वरले ढोका आफै बन्द गरिदिनु भएको थियो। यस्तै प्रकारले बिचबिचमा परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ, फर्कने मौका दिनुहुन्छ, परमेश्वरप्रति सोच्ने मौका दिनुहुन्छ। त्यस कारणले हाम्रा युरोपका मानिसहरूले अहिले परमेश्वरप्रति फर्कन, उहाँको धन सम्पत्तिले उहाँलाई रोक्दैन, के अरे बचाउँदैन भन्ने कुरा थाहा भइसक्यो। त्यस कारणले फेरि फर्केर हाम्रै परमेश्वरलाई, सृष्टिकर्तालाई हामी प्रार्थना गर्छौँ भनेर बाटो बाटोमा प्रार्थना गर्न अनि जहाँ हुनुहुन्छ उहाँहरू घोप्टो परेर पश्चाताप गर्दै प्रार्थना गर्न, यो चाहिँ मानिसको एउटा स्वाभाविक नै बानी हो र उहाँहरूले यो गर्नुभएको पनि छ, हामीले पनि गर्दैछौँ। एउटा यो चाहिँ सुवर्ण मौका हो मानिसलाई परमेश्वरले फर्कनु भनेर भन्नुभएको एउटा आह्वान।
अनि एउटा निम्तो जस्तै हो। यो चाहिँ हामीले परमेश्वरले दिनुभएको एउटा मौका हो भन्ने कुरा हामीले बुझेका छौँ र युरोपले राम्ररी बुझिसकेको छ अहिले। अब मानिसको बल, शक्ति र प्रयासले हामीलाई बचाउन सक्दो रहेनछ। आखिरी हामीलाई चाहिने चाहिँ सृष्टिकर्ता परमेश्वर येशू प्रभु नै हो भन्ने कुरा उहाँहरूलाई पूर्ण ज्ञान भएको कारणले मात्रै उहाँहरूले यो मौकालाई उहाँहरूले चाहिँ गुमाउनु भएको छैन अथवा पश्चाताप गरेर प्रार्थना गर्दै हुनुहुन्छ देशको लागि, परिवारको लागि अनि यहाँ भएका सम्पूर्ण समस्याको लागि। यो तपाईँहरूले बुझ्नु, हेर्नुभएको, देख्नुभएको यो जानकारी स्वाभाविक नै हो। पक्कै पनि युरोपमा अहिले धेरै मानिसहरू चाहिँ परमेश्वरप्रति आस्था राख्न सुरु गरेका छन्, फर्किसकेका छन्, फर्कँदैछन्। प्रभुलाई महिमा होस्। धन्यवाद तपाईँको प्रश्नको लागि।
अनि अनि नेपालमा चाहिँ, धन्यवाद दाजु। अनि म फेरि अर्को कुराहरू सोध्न चाहेँ। नेपालमा चाहिँ कति नन क्रिस्चियनहरूले, जसले येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्न, चर्च जानुहुन्न, उहाँहरूले चाहिँ क्रिस्चियनहरूले प्रार्थना गरेको यो कोरोना सम्बन्धी, यो कोरोनाले येशूले निको पार्न सक्नुहुन्छ, यसलाई हटाउन सक्नुहुन्छ भनेर हकारेर प्रार्थना गर्दाखेरि कतिले गिल्ला गर्छन्, कतिले ठट्टा गर्छन्। यसको एन्सर तपाईँले कति दिइसक्नु भएको छ, तर पनि म फेरि अझै के सुन्न चाहेँ र हाम्रो दर्शकवृन्दहरू कति जो प्रभुलाई नचिन्ने व्यक्तिहरू हुन्छ उहाँहरूलाई पनि हजुरले केही बताइदिनुहुन्छ कि जस्तै अमेरिका र युरोप लगायत देशहरू चाहिँ क्रिस्चियन राष्ट्रहरू हुन्, यहाँ चाहिँ ख्रिस्टलाई धेरै पछ्याउनेहरू छन्, तर पनि त्यहाँ लाखौँ मान्छे मरिरहेका छन् भनेपछि तिमीहरूको परमेश्वर झुटो हो, येशू ख्रिस्टले बचाउन सक्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ कति सार्क्याजमहरू, कति व्यङ्ग्यहरू गरिरहेका छन्। यसलाई हजुरले के भन्नुहुन्छ त्यस्ता हाम्रो नन बिलिभर दाजुभाइ दिदीबहिनीहरूलाई?
हेर्दाखेरि त भूगोल युरोप क्रिश्चियन भूगोल नै हो, भूगोल त क्रिश्चियन जमिन नै हो, तर सेतो छाला देख्न साथै हामीले क्रिश्चियन भनेर भनिहाल्छौँ, यो चाहिँ सही होइन। किनभने सबै सेतो छाला हुँदैमा क्रिश्चियन हुन्थे र सबै ब्राउन खैरो छाला हुँदैमा सबै हिन्दू हुन्थे भन्ने कुरो हुन्छ भन्ने कुरो चाहिँ यो हाम्रो भुल हो। किनभने हाम्रा सबै नेपालीहरू, सबै इन्डियनहरू मन्दिर जाँदैनन्, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वास उहाँहरूमा छ। त्यस्तै प्रकारले युरोपमा पनि सबै सेतो छाला भएको मान्छेहरू देख्दाखेरि उहाँहरूले हो भन्नुहुन्छ, तर पनि यसो विचार गर्दाखेरि प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने मानिसहरू चाहिँ यहाँ कम्ती मात्रामै पाइन्छ र कम्ती मात्रामै मर्नु भएको छ, ज्यान गुमाउनु भएको छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। अब हो, मकै पिन्दाखेरि घुन त पिनिन्छ। कति कति क्रिश्चियन डाक्टरहरू जसले चाहिँ आफ्नो जीवन समर्पित गर्नुभयो म बिमारीको लागि, मानिसको लागि भनेर, उहाँहरूले पनि ज्यान गुमाउनु भएको छ क्रिश्चियन व्यक्तिहरूले। तर सेवामा जाँदाखेरि चाहिँ यो सङ्क्रमित भएको बुझिन्छ। तर हाम्रा प्रियजनहरू नेपालमा चाहिँ, म पनि त्यसै भन्थेँ पहिला, सेतो छाला हुनु साथै सबै क्रिश्चियन हुनुहुन्छ होला जस्तो लाग्दथ्यो। तर म आफै नै युरोपको लागि मिसनरी भएर पहिलो व्यक्ति हो भन्ने कुरा विभिन्न सरकार, विभिन्न देशले मलाई प्रमाणित गरेको छ। म पहिलो व्यक्ति अरे 30 वर्षदेखिको फुल टाइम मिसनरी भएको कारणले गर्दाखेरि युरोपलाई बचाउने क्रममा चाहिँ अहिले यहाँ हामीहरूको जरुरत छ। अनि सबै नेपालीहरू तपाईँ जस्तै क्रिश्चियन हुनुहुन्छ बलियो, हामीलाई बुझाउने, हामीलाई सम्झाउने, हामीलाई फेरि फर्काउने भनेर उहाँहरूले प्रश्न पनि गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब अर्को सन्दर्भमा जाने, खास गरी त युरोप त क्रिश्चियन मुलुक होइन नि, हाम्रा प्रियजनहरूलाई ज्ञानको कमी हो। येशू प्रभु त नेपालको पल्लो गाउँ इजरायलमा जन्मिनु भएको, 7वटा मण्डली त एसियाबाटै सुरु भएको हो। तर हाम्रा प्रियजनहरूले चाहिँ धेरै ज्ञानी बुद्धिमानी भएर चाहिँ येशू प्रभुका जनहरूलाई गलहत्ती लगाएर पठाइदिनु भएको छ विभिन्न देशमा। अहिले चाहिँ लाखौँ लाखौँ युवा जवान जवानहरू चाहिँ युरोपमा, अमेरिकामा जानुभएको छ। अनि जहाँ जहाँ ख्रिस्टले दिनुभएको आशिष छ त्यहाँ त्यो आशिष उपभोग गर्नलाई, फेरि त्यो आशिष चाहिँ नेपालमा फर्काउनलाई उहाँहरू आउनुभएको छ। ख्रिस्टको आशिष उहाँहरूले प्रशस्त पाउनुभएको छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। झन्डै झन्डै मैले बोल्दै पनि आएको छु, 44,000 जुन संस्थाहरू छन् अरे नेपालमा, ती सबै 44,000 संस्थाहरू नेपालको इन्कमले बचेको छैन, क्रिश्चियनकै देशको मानिसहरूले पठाएको पैसाले चाहिँ त्यो चलिराखेको छ। त्यस कारणले ख्रिस्ट प्रभुलाई घृणा गर्नु चाहिँ आशिषको मुहानलाई बन्द गर्नु हो र उहाँहरूको भनाइ ठिकै नै हो। तर हामी चाहिँ गरिबीमै जिउन चाहन्छौँ र गरिबी भएर बाँच्न चाहन्छौँ, यो उहाँहरूको भुल त्रुटि भएको हुनसक्छ। तर अर्को चाहिँ त्यस्तो भन्ने व्यक्तिहरूको छोराछोरीहरू चाहिँ के युरोप र अमेरिकामै पाइन्छ। उहाँहरूको छोराछोरीहरू युरोप र अमेरिकामा नै पढ्दै हुनुहुन्छ भन्ने कुरो पनि हामीले बुझेका छौँ। त्यस कारणले यदि त्यसो भन्ने हो भने उहाँहरूले टी सर्ट लाउन छोड्नु पर्यो, उहाँहरूले सर्ट लाउन छोड्नु पर्यो, टाई लाउन छोड्नु पर्यो, अनि आफ्नै नेपालको खाडीको कपडा लाउनु पर्यो, सिस्नोको कपडा लगाउनु पर्यो, अनि पहाडमा बसेर दही र च्याख्ला खाएर बस्नु पर्यो। बाहिरबाट आएको सामानहरू उपभोग गर्नु भएन, यो त अशुद्ध भइहाल्यो नि। त्यस कारणले यो लोकाचारी व्यवहार नगर्दा राम्रो होला। तर नेपाल बचेको अझसम्म चाहिँ हामीलाई थाहा भएअनुसार चाहिँ यहाँका मानिसले दुःख कष्ट गरेर बचाएर चाहिँ पैसा पठाएर चाहिँ नेपाललाई अहिलेसम्म यत्रो विकासतर्फ लगाइराखेको छ। त्यति भनी नबुझिकन बोल्न चाहिँ त्यति राम्रो हुन्छ जस्तो लाग्दैन।
अब यो हजुरले भन्नुभयो कि अब नेपालमा चाहिँ यत्र संस्थाहरू जुन एनजिओजहरू चाहिँ अहिले बाहिरको सहयोगमा छ, होइन, र नेपालले आर्थिक रूपमा जुन बाहिरबाट जुन सहयोगहरू पाएको छ त्यसलाई चाहिँ बिर्सिएर, गुणलाई बिर्सिएर चाहिँ गाली गरेको हो भनेर भन्न सक्नुहुन्छ हजुरले नेपालका जनताले?
एउटा हिजो भर्खरै मैले सुन्न आएको, यो कति सही हो कति असत्य र सत्य मलाई केही पनि थाहा छैन, तर 80 करोड चाहिँ पैसा लगानी भयो रे, जबकि नेपालमा कति 3 करोड जनतालाई कहाँ गयो त जनतालाई? अहिले जनतालाई बाहिरबाटको सहायता चाहिएको होइन कि भित्रैबाटको बाँडफाटले चाहिँ झन्डै झन्डै 10 वर्ष खान पुग्ने पैसा नेपालभित्रै छ नि। जनतालाई बाहिरबाटको कुनै यो बाहिरबाट आशा गर्नुपर्ने जरुरतै छैन। तर कहाँ गयो, के भयो? बाहिरबाट दिएर पनि त नि यहाँबाट 100 युरो पठायो भनेदेखि पाउनेले त 1 युरो मात्रै पाउने हो। यो चुने ठाउँ चुने झोलाहरू धेरै भएको कारणले म यही नै भन्छु कि नेपालमा प्रशस्त प्रशस्त छ। नेपाल धेरै धनी देश हो, नेपालमा नहुने कुरा केही पनि छैन। कतिसम्म बाहिरको मानिसहरूले चाहिँ माछा मारेर दिने, माछा मार्न सिके राम्रो हुन्छ भन्ने कुरो चाहिँ नेपालले जान्नु पर्यो। यस्तो धनी देशमा नफल्ने कुराहरू केही पनि छैन, सबै कुरा फल्छ, त्यो भइहाल्यो। अब अर्को आयो, होइन, मैले पहिला पनि बोलेको थिएँ है, यो विषयमा म बोल्दै आएको हो। जब एमसिसीको बारेमा पनि मैले बोलेको, त्यत्रो रकम आउँदैछ, ती त्यहाँका मानिसहरूले चाहिँ होइन हामी एमसिसीको पैसा चाहिँदैन हामीलाई, बरु गरिबै भएर बस्न चाहन्छौँ भन्ने कुरो भयो। यो त परमेश्वरले दिनुभएको नेपालप्रतिको माया, नेपाललाई उठाउने क्रममा, विकासको क्रममा बाहिरका देशहरूले यति गरेका छन्, क्रिस्चियन देशहरूले। यो कुराहरू चाहिँ हाम्रा नेपालीहरूले बुझ्न नचाहनु भएको कि बुझ्न सक्ने क्षमता नभएको हो। नेपाल जस्तो सानो देश त अति असल देश र सुरक्षित देश, बाहिरका मानिसहरूले केही पनि आशा गर्नुपर्ने जरुरत छैन कि। एउटा सानो बालकबाट चाहिँ ठुलो एउटा भरिपूरी भएको व्यक्तिले के को आशा गर्ने हो? त्यस कारणले गर्दा यी बुझाइमा चाहिँ अलिकति समस्या भएको हो। र हजुरको सन्दर्भ जुन 44,000 साझा संस्थाहरू छ, यो 44,000 चाहिँ साझा संस्थालाई चाहिँ बाहिरबाट रकम आउन बन्द गरिदिने हो भने नेपालको हालत के हुन्छ? उहाँहरू आफैले राम्रोसँगले बुझ्नु पर्यो। हामी नेपालीहरू चाहिँ के अरे धेरै बुझ्ने प्रयास गर्दैनौँ, सुनेको भरमा बोल्छौँ, सुनेर मात्रै नबोल्नु होला। किनभनेदेखि यो चाहिँ अहिलेका 21औँ शताब्दीमा धेरै हाम्रा जवानहरू, धेरै मानिसहरूले पढे लेखेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारको पहिल्यैदेखिको खुट्टो तान्ने अनि खाइसकेपछि चाहिँ डोँडमा चाहिँ खुट्टा हाल्ने बानी चाहिँ नगर्दै राम्रो हुन्छ। खान दिने के भन्छ गाई, दुध दिने गाईलाई लात्ती नलगाउनु होला, लट्ठी नहान्नु होला। बाहिरबाट जति पनि दुधहरू आइराखेको छ ठिक ठिक प्रकारले चाहिँ उहाँलाई धन्यवादी भएर लिइरहनु होला। तर यो लोकाचारी व्यवहार चाहिँ त्यति लाभदायक हुँदैन भन्ने मेरो भनाइ हो।
अनि दाजु, अनि के पनि भनिन्छ भन्दाखेरि युरोप, अमेरिका लगायतका देशहरूमा त्यहाँका मानिसहरू चाहिँ हिन्दुत्वलाई स्वीकारिरहेका छन्, बुद्धलाई स्वीकारिरहेका छन्, तर नेपालकाहरू चाहिँ अब उनी युरोप र अमेरिकाले फालेको धर्मलाई, क्रिस्चियनिटीलाई चाहिँ अँगाल्दैछन्, यो गलत गर्दैछन् नेपालका क्रिस्चियनहरूले भन्नुहुन्छ नि। के साँच्चै नै त्यताका मानिसहरूले चाहिँ अहिले हिन्दुत्व र बुद्धत्वलाई चाहिँ स्वीकार्दै गइरहेको, बढ्दै गइरहेको अवस्था छ र?
होइन, मानिसहरूको भित्री हृदयमा एउटा खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँले सधैँ नै पुकार्छ, कहाँ को हो सृष्टिकर्ता भनेर खोजिराखेका हुन्छ। यो चाहिँ सर्वविदितै सबैलाई थाहा छ। जस्तो सुकै नास्तिकले पनि अथवा परमेश्वर मान्दिनँ भन्ने व्यक्तिले पनि अन्तिममा गएर हे भगवान् भनि नै हाल्छ। त्यो चाहिँ मानिसले भन्ने स्वभाव र उसको हृदयमा र उसको रगतमै परमेश्वरप्रतिको आस्था र रगतमै त्यो भएको कारणले पनि भन्ने हो। अर्को आयो युरोपका मानिसहरूले हिन्दू धर्म सम्हाल्ने नसम्हाल्ने, यो डेमोक्रेसी देश हो, तर उहाँहरूले चाहिँ खास गरी रियालिटी चाहिँ बुझ्नु भएको छैन। उहाँहरूले चाहिँ यो के भन्छ इङ्ग्लिसमा इन्सपिरेसन कि के भन्छ, नेपालीमा यसलाई के भन्छ थाहा छैन, तर यहाँका मानिसहरूले चाहिँ खास गरी हिन्दूलाई अपनाउनु, बुद्धलाई अपनाउनु, एक त स्वतन्त्र देश हो, यो आफ्नो आफ्नो जिज्ञासा, आफ्नो आफ्नो इच्छाको कुरो पनि हो, तर अर्को चाहिँ उहाँहरूले सृष्टिकर्तालाई राम्रोसँगले नबुझेको कारण त्यही व्यक्तिहरू अहिले पहिला हिन्दू भए, बुद्धिस्ट भए, तर हामीहरूले जब हामी बताउँछौँ, उदाहरणको लागि चाहिँ, ए तपाईँ पास्टर हुनुहुन्छ नेपालको? हजुर पास्टर हो। अनि बुद्ध जन्मिनु भएको देश भन्नुहुन्छ? हो, बुद्ध जन्मिनु भएको देश। अनि तपाईँ बुद्धिस्ट पास्टर हो भनेर उहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ। होइन, म क्रिस्चियन पास्टर भन्दाखेरि अचम्म लाग्यो, ल बताउनुहोस् त भन्नुहुन्छ। अनि बताउँदाखेरि मैले पनि 4 वर्षको उमेरदेखि नै सृष्टिकर्तालाई खोजी गरेँ, 18 वर्ष लाग्यो मलाई मुक्ति र उद्धार पाउनलाई। अनि तपाईँले पनि पाउनुभयो भन्दाखेरि म त अन the वेमा छु, म पनि खोज्दैछु भनेर बुद्धिस्ट भएका युरोपियनहरू, हिन्दू भएका युरोपियनहरूले भन्नुहुन्छ। अचम्म लाग्यो, तपाईँ हिन्दू भएर पनि ख्रिस्टलाई पछ्याउनु भयो। अब हामी क्रिस्चियन देशमा जन्मेर पनि हामीले पाउन सकेका छैनौँ। अनि मैले भन्छु, बाटो, सत्य र जीवन त प्रभु मात्रै हुनुहुन्छ, मैले चाहिँ पाइसकेको छु। तपाईँ सधैँ नै अन the वेमै हुनुहुन्छ, तपाईँ दोधारमै पर्नुहुन्छ, तपाईँले खोजेको कुरो कहिले पनि त्यहाँ त्यो सिस्टमले बताउँदैन। खोजिरहनुहोस्, किनभने हाम्रा विगतका जुन इन्डियाको, नेपालको सिस्टमहरू छ, यो कुराहरूले चाहिँ उद्धार मुक्ति दिँदैन। धर्मको कुराहरू छ, नाना प्रकारका कलरफुल कुराहरू, बाजागाजाको कुराहरू, तपाईँलाई लोभ्याउने कुराहरू त्योभित्र छ होला, तर मुक्ति र उद्धार चाहिँ तपाईँले त्यहाँबाट पाउनुहुन्न भनेर मैले बोल्ने अवसर पाएको छु। र उहाँहरू धेरै चाहिँ फेरि फर्केर प्रभुलाई स्वीकार गरेका व्यक्तिहरू पनि हामीले प्रशस्त भेटाएका छौँ। मेरो जिम्मेवारी पनि हो।
हुन्छ, धन्यवाद डम्बर अधिकारीज्यू। यहाँले चाहिँ आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र कतिपय देशहरूमा नेपालीहरूको यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण र यसबाट केही उहाँहरूलाई पुग्न गएको सुविधा असुविधाको बारेमा केही जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह। उहाँ हुनुहुन्थ्यो डम्बर अधिकारीज्यू। विगत 30 वर्षभन्दा बढी उहाँले चाहिँ युरोपमा बिताइरहनु भएको छ। उहाँ चाहिँ मिसनरीको रूपमा हुनुहुन्छ। उहाँको परिवारसहित उहाँ अवस्थित हुनुहुन्छ र उहाँले युरोप लगायत कति राष्ट्रहरूको चाहिँ जानकारी आजको लाइफ न्युज च्यानलमा दिनुभयो। आशा छ यहाँहरूलाई यो कोभिड-19 कोरोना भाइरस सम्बन्धी केही न्युजहरू अपडेट हुन पाउनुभएको होला। फेरि फेरि पनि उहाँलाई हामी सम्पर्क गर्ने नै छौँ। र तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यदि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँलाई केही हाम्रो कार्यक्रमले आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने हाम्रो कार्यक्रमलाई लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। आगामी भिडियोमा भेट्ने बाचासहित जय मसीह।